गाइज नमस्ते, it's our first vlog. हजुरहरूलाई थाहा भइसक्यो होला अब यो भिडियो हेरेपछि अब हामी पनि वा भनौँ म पनि भ्लगिङमा लाग्दैछु होइन। सकेसम्म डेली भ्लग हाल्ने कोसिस गर्नेछु। फिस टकिङको मात्र नभएर इन्फर्मेटिभ भिडियोहरू होइन, अनि मेरो डेली लाइफ म कहाँ जान्छु के गर्छु भन्नाले एउटा एक्वेरियम बिजनेस ओनरको डेली लाइफ कस्तो हुन्छ त्यो पनि देखाउने कोसिस गर्छु। धेरै त नहोला, केही नहोला, तर जे जे छ सानोतिनो देखाउने कोसिस गर्नेछु। हजुरहरूको माया पाउने आश छ। सकेसम्म लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अब हामी हाम्रो भ्लग स्टार्ट गर्दैछौँ है त। ल गाइज, अब चाहिँ फर्स्ट थिङ चाहिँ पहिला सुरुमा पसलको स्टकमा के छ, मसँग अहिले स्टकमा कुन कुन माछा छ त्यो देखाउँछ है त। अनि त्यसपछि हामी अरू के गर्छौँ त्यो हजुरहरूलाई देखाउँदै जाउँला है त। अहिले चाहिँ हामीसँग यो रेड क्याप ओरन्डा, पान्डा ओरन्डाहरू एभाइलेबल छ है गाइस। प्राइसको लागि चाहिँ तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज होइन, इन्स्टाग्राम वा वाट्सएपको लिङ्क दिइदिन्छु होइन, त्यसमै गर्नुहोला। चिली अस्कार पनि आएको छ गाइस, एकदम राम्रो, एकदम राम्रो क्वालिटीमा छ। अनि इन्डियन टाइगर अस्करहरू पनि छ ब्ल्याकमा है। अर्को यहाँ हाम्रो एरोवाना छ, यो चाहिँ अहिले not for sale होइन। यहाँ भनेको चाहिँ ओरन्डाहरू छ है, इन्डियनै हो तर एकदम राम्रो छ। अनि सार्क पनि छ, सार्क चाहिँ धेरै छैन जस्तो लाग्यो, वान पेयर पनि छ कि छैन, छैन, सकिरहेछ। एन्जलहरू छ गाइस बिग साइजमा है, चाहिए भन्नु होला। अर्को भनेको यसमा चाहिँ हाम्रो टिनफोइल बार्ब र सिल्भर डलरहरू चाहिँ बिग बिग साइजमा छ। यसमा हाम्रो नर्मल रेड गोल्डहरू छ है गाइस, सबजना बसिरहेको छन् चिलमा। अनि यहाँ चाहिँ सानो साइजमा चाहिँ रेड क्यापहरू अनि यो चाहिँ रेड गोल्डहरू छ है। बेटाहरू पनि धेरै झरेको छ गाइस, हाफमनहरू सबजना यहाँ मजाले सुस्तरी बसिरहेको छ। चिसो छ नि त अहिले होइन, प्लास्टिकमा राखिरहेको छु। यतापट्टि चाहिँ हाम्रो मिल्की कोही कार्पहरू छ है गाइस, एकदम राम्रो। अनि यता चाहिँ नर्मल कोहीहरू छ है। अरू के देखाउँदा केटाहरूलाई विडो फर्स्ट भ्लग हो गाइस, अब र नै आउँछ है अलिअलि चाहिँ, अब त्यस्तो साह्रो प्रोफेसनल भ्लगर पनि परेन है। विडो कलरफुल विडोहरू छ हामीसँग अहिले, सेर्पाई टेट्राहरू पनि छ है गाइस। यो हाम्रो जेब्राहरू पनि छ है, ड्यानियल्सहरू, जेब्रा ड्यानियल्स छ। अनि ब्ल्याक नियोन टेट्रा पनि छ है गाइस, ब्ल्याक नियोन टेट्राहरू पनि छ है। अनि हामीसँग रेनबो सार्कहरू पनि छ है, रेड टेल सार्कहरू है। अहिले सिसाको त अलिक ग्लेयर आइरह होला है, माइन्ड नगरिदिनुहोस्, केही छैन, फर्स्ट भ्लग हो। ओ यहाँ चाहिँ हाम्रो ब्लडफिन टेट्राहरू छ है गाइस, चाहिन्छ भने आइहाले हुन्छ। अनि बलुन मोलीहरू छ, इन्डियन गप्पीहरू छ है हामीसँग, मिक्समा असोर्टेड गप्पीहरू छ। बेटाहरू पनि टन्नै छ गाइस, बेटाहरू चाहिँ छानी छानी छ अहिलेको लागि है। त्यो चाहिँ लिन हुन्छ। मुनि हाम्रो यसमा चाहिँ अब एउटा मद्री दादी छ, यस्तो छ घाटा केटा होला र यस्तो भएर बस्दिन्छ कुना कुनामा गएर है। यो चाहिँ कोही सोटेलहरू छ है। अनि यहाँ एप्पल स्नेलहरू छ। अब यो त मेरो ट्याङ्क भइहाल्यो। अब नेक्स्ट यसपछि चाहिँ यो ट्याङ्कको चाहिँ वाटर चेन्ज गर्नु छ। वाटर चेन्जको मेन्टेनेन्स भिडियो अहिले हजुरहरूले हेरिहाल्नुहुन्छ होइन, साथ दिँदै गर्नु होला, पुरै भिडियो हेर्नु होला अन्तिमसम्म होइन। यहाँ चाहिँ हामीसँग कोरीहरू छ है गाइस, अल्बाइनो कोरीहरू छ है। अनि अर्को भनेको ब्रिसल नोज प्लेको पनि हुनुपर्छ यहीँभित्र गाइस, ब्रिसल नोज प्लेको पनि छ यहीँ, स्मल साइजमा छ है, धेरै बिग साइज त छैन। यसमा त केही छैन गाइस, मुलीको बच्चाहरू हो। स्टकिङमा अहिले त्यति हो। यो त हाम्रो माउन्टेन मिनोजहरू छ, अहिले सेलको लागि चाहिँ छैन है यो चाहिँ। अनि हाम्रो यसमा चाहिँ पान्डा कोरीहरू पनि छ है। यो चाहिँ हाम्रो सानो पालुको डेरियम भइहाल्यो है, कतिको मनपर्छ तपाईँहरूलाई भन्ने कुरा हो। यसमा पनि अहिले वाटर थप्नुपर्ने छ है, पानी हाल्नुपर्ने छ। अहिले म यो भ्लगमै देखाउँला है। अरू हामीसँग एसेसरिजहरू पनि टन्नै छ गाइस है, आराहरूदेखि लिएर यो फिल्टरहरूदेखि लिएर है। ल ठिक छ, अब यो यति भइहाल्यो। अब चाहिँ मेरो विचारमा हामी चाहिँ यो ट्याङ्क र यो ट्याङ्कको वाटर चेन्ज गर्छौँ होइन, हेर्दै गर्नु होला है, टाइम ल्याप्समै हुन्छ होला। अनि केही क्वेसन छ भने वाट्सएप यताउता गर्दा हुन्छ, सबै लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। र नै भिडियो हुँदैछ है केटा, अब फर्स्ट टाइम भ्लगिङ हो, एकदम राम्रो यस्तो यस्तो चाहिँ नसोचे हुन्छ है। ल है त, ओके ओके गाइस, अब चाहिँ हामी यो ट्याङ्क क्लिन गर्ने होइन, वाटर चेन्ज गरौँ। तपाईँहरू चाहिँ टाइम ल्याप्समा हेर्नु है त, सबै हेर्नु बोर हुन्छ होला फेरि।
Oh, pull me deep in your ocean. Drown me in your touch, let me show you devotion. Let me light you up, I just wanna show you.
Okay, पानी त निकालियो केटा हो, अब पानी हाल्नु पर्ने हुन्छ। पानी हालेको पनि टाइम ल्याप्स देखाउनु पर्छ त, पर्दैन होला नि होइन। ठिक छ, पानी हालेको पनि अलिकति टाइम ल्याप्स त राखौँला, त्यसपछि कुरा गरौँ है त। ओके गाइस, वाटर चेन्ज पनि सकिसक्यो। यहाँबाट यसो सिसा सिसा पुस्नु पऱ्यो होइन। कस्तो लागिरहेछ पछाडिबाट पुरै दिउँसोको ग्लेयर आइरहेछ नि त, त्यति साह्रो देखिँदैन। ल ठिक छ, अब यसमा चाहिँ अलिअलि पानी थप्नु पर्ने छ है, पानी थपिहाल्नु है त। साथीहरू, यसको वाटर चेन्ज सकियो होइन। अब काम चाहिँ टाकाटुक्क भइरहेको हुन्छ दिनकै होइन, के के देखाउने के के नदेखाउने भन्ने कुरा हो। अल्छी लागिसक्यो होला अहिलेसम्म त, के देखाएर होला भनेर। उसमा वाटर पनि मैले थपिदिइसकेँ। अब अर्को भनेको काम मेरो विचारमा अब यसको काम आइसक्यो। हेर्नुहोस् त, यस्तो फोहोर भएर बसेको छ है, यस्तो छ। यसलाई नै सफा गर्नु पर्ला जस्तो यसको एकचोटि है। यो पनि टाइम ल्याप्समा नै गर्नु पर्ला होइन। हेर्ने होइन त, के अल्छी लागिसक्यो छैन होला नि होइन। अब नयाँ नयाँ पनि के हुँदै जानेछ, अब नयाँ नयाँ भर्खर चाहिँ सुरु गर्दैछु। साथ दिँदैन नि, हेरिदिनुहोस् न एकछिन है त। Okay done, water change done. अहिले धमिलो धमिलो नै छ, सफा भइहाल्छ है। अरू के छ र काम केटा हो, अब मेसी छोडेको छु नि त मैले होइन। अब यसलाई पुस्नु पऱ्यो नि होइन, अब पुस्दिने हो नि त केटा हो, पुस्दिने हो, पुस्नै पर्ने हुन्छ होइन। एउटा हातले भ्लगिङ गर्दा एउटा हातले काम गर्न अब बानी बसाल्नु पर्ने हो कि के हो यार, के थाहा। फर्स्ट दिनै भ्लगिङ गर्ने बित्तिकै यहाँ दिमाग खराब हुने रहेछ। डेली भ्लग गर्न चाहिँ नर्मल भिडियो बनाएर राख्नु जस्तो सजिलो चाहिँ नहुने रहेछ। त्यो चाहिँ देखिरहेको छु मैले यहाँ। क्यामेरा कता देखाइरहेको छु भने थाहा छैन है, केही छैन केटा, स्वाइँ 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 गरिदिइहाल्छु है। यसो अलिअलि सरसफाइ है त। अबको काम भनेको चाहिँ अहिले मेरो काम भने चाहिँ एक्वेरियम बनाउँदैछु होइन। हिजोको भ्लगमा चाहिँ मैले अघि देखिरहेको, अब योभन्दा अगाडि जे जे देखिरहेको थिएँ हिजोको थियो है, हिजो कम्प्लिट गर्न सकिनँ। आज चाहिँ काम भनेकै एक्वेरियम बनाइरहेको छु। ल एकछिनमा भेट्छु है त। ल ओके गाइस, एक्वेरियम चाहिँ बनाइसकेँ। हिजोभन्दा भिडियो क्वालिटी पनि अर्कै होला, अनि मोबाइलको साउन्ड पनि अहिलेको अर्कै आएर होला है गाइस। ठिक छ है, जेलो सिलिकन फिनिसिङ फुल पोलिस 2.5 बाई 1 बाई 15 है। एक्वेरियम स्याक्वेरियम चाहे पनि भनौँ है, म आफै बनाउँछु। ल केटा, अब यसको चाहिँ छतको सिसा सिसा लिन जानु छ। ल अहिले एकछिनमा भेटौँला है त। दिन यस्तै चलिरहेछ, के गर्नु है।
है।
2,000 years later.
Okay guys, अघि हेरिराख्नु भएको ब्लग चाहिँ भनौँ न 2-3 दिन अगाडिकै हो है। यो ट्याङ्क त तपाईँहरूले अघि नैको ब्लगमा देख्नु भएको थियो 2-3 दिन अगाडिको है। तर मैले अहिले चाहिँ फेरि मेरो रुममा ल्याइसकेँ यो ट्याङ्कलाई है। यो ट्याङ्कलाई चाहिँ रुममा ल्याइसकेँ। डेली भ्लग गर्न अलिक गाह्रै हुँदो रहेछ, यो सेटअप गरेको पनि देखाउन सकिनँ होइन। अनि अर्को एउटा ट्याङ्क चाहिँ यसको ठाउँमा चाहिँ मैले अर्को गरिसकेँ। म जुन अहिले एकछिनमा तपाईँलाई फोटोमा राखिदिन्छु, त्यसलाई चाहिँ डार्क मेथड गरिरहेको छु मैले चाहिँ होइन। भन्नाले पुरै अँध्यारो बनाएर त्यसलाई होइन एक महिना जति मात्रै डार्कमा राख्छु। नयाँ मेथड हो त्यो प्लान्टेड ट्याङ्कको होइन, त्यो गरेर राखिरहेको छु। आजको भ्लग चाहिँ फेरि मैले 2-3 दिनपछि क्लोज गर्दैछु होइन। डेली भ्लग राख्न सकिनँ किनकि अब कस्तो भनौँ, स्टार्ट त अब गर्छु भनेर गरेको हो भ्लगिङ चाहिँ, तर सोचे जस्तो रहेनछ जिन्दगी भने जस्तै होइन, जिन्दगी चाहिँ होइन। भ्लगिङमा चाहिँ अलिकति गाह्रो नै भयो किन एक्लै छु होइन, एक्लै गर्नुपर्छ सबै। सकेसम्म अर्को एकजना मात्र भ्लग खिचिदिने भएको भए पनि सजिलो हुन्थ्यो होला, त्यो चाहिँ अलिकति भएन है गाइस। केही छैन, म जसरी भए पनि अब डेली सक्छु सक्दिनँ I don't know. Vlog चाहिँ म हप्ताको एउटा दुइटा छोड्छु होला मेरो विचारमा, नसकेसम्म हप्ताको एउटा छोड्छु होइन। आज जस्तो र भिडियो चाहिँ हुँदैन, अलिकति कन्टेन्टै गरेर गरौँला। सबले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। नयाँ भिडियो अलिकति नरिसाइकन है त। अब नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो गाइस, भ्युज देखाउनु पऱ्यो, माया देखाउनु पऱ्यो। अब यो ट्याङ्क त यहाँ छ, यसको लागि मेन्टेन अझै यसको पनि सेटअपहरू चाहिँ चेन्ज गर्छु। नथिङ यसमा के पनि छैन सेटअपहरू चाहिँ। अर्को ट्याङ्क भनेको चाहिँ मेरो अर्को यहाँ छ है, जुन बत्ती बालेको छैन है, त्यो पनि गरौँला। यसको पनि ट्याङ्क सेटअप गर्नु छ। अनि अर्को एउटा नयाँ ट्याङ्क सेटअप गरेपछि युगामी होइन, अलिकति मिलेन, युवागुमी, जिब्रो मेरो लड परिन्छ है। मलाई थाहा छ युवागुमी भनेर होइन, युवागुमी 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 I know, तर मेरो जिब्रो लड पडिन्छ, don't mind होइन गाइजहरू। अर्कोचोटिको लागि सब्सक्राइब गर्दै गर्नु होला होइन, नयाँ नयाँ भिडियो राख्ने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ bye guys, peace out. Subscribe गर्नु नबिर्सनु होला है। मेन तपाईँहरूले सब्सक्राइब लाइक होइन, भिडियो हेरेपछि त मैले भिडियो हाल्न मन लाग्छ नि है त guys. Till next time, see you guys, see you in next video. आजको भिडियो नराम्रो भए पनि नेक्स्ट भिडियो राम्रो बनाउने कोसिस गर्नेछु होइन। डेली भ्लग राख्न सकिनँ, गाह्रै छ, गाह्रै रहेछ। अरू भ्लगरहरूको हेरेर राख्छु भनेर सोचे जस्तो छैन रहेछ होइन। एक्लै छु, पिस आउट गाइज। तर म हप्तामा एउटा दुईवटा भिडियो चाहिँ छोड्ने नै छु, त्यसैले like share subscribe guys, thank you, peace out. अब यसरी आयो होला भिडियो, यस्तो गर्नुपर्ने युट्युबमा है। Bye guys, see you till next video है। ओके गाइज, यो भिडियो राख्दा राख्दै भोलिपल्ट बिहान है यसरी भुइँचालो गयो पसलमा चाहिँ, पानीहरू पनि यताउता ट्याङ्कबाट निस्केछ है साइड साइडबाट। ओके गाइज, यो चाहिँ यो गुमी मैले अघि भनेको सेटअप छ नि, त्यो सानो ट्याङ्कको साइडको सानो ट्याङ्कको सट्टा मैले यो बनाइरहेको हो क्या। त्यसैले यो ट्याङ्क चाहिँ अब डार्क स्टार्ट गरिरहेको छु भनेको थिएँ मैले, छोपिरहेको पनि देखाउँला होइन। एक महिनापछि म प्लान्टिङ गर्छु होला। र फाइनल लुकले हेर्नको लागि चाहिँ होइन सब्सक्राइब लाइक सेयर है guys. Okay, see you till next video है त गाइज, बाई बाई गाइज।